नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा स्वागत गरेँ र तपाईँका जिज्ञासाहरूको प्रतिक्रियासहित उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। बजारमा आएका जानकारी जोडौँ। वाणिज्य ब्याङ्कहरूले कमाए रु 43.88 अर्ब, मुनाफा 11 को नाफामा चाहिँ गिरावट भनेको छ। वाणिज्य ब्याङ्कहरूले 3.75 अर्ब रुपियाँ नाफा कमाएका छन्। नेपाल राष्ट्र बैङ्कका अनुसार चालु आर्थिक वर्षको 8 महिनासम्ममा वाणिज्य ब्याङ्कहरूले 43 अर्ब 88 करोड 49 लाख रुपियाँ नाफा कमाएका हुन्। यो नाफा गत आर्थिक वर्षको सोही अवधिसम्मको तुलनामा 0.89 प्रतिशतले मात्रै बढी हो। गत आर्थिक वर्षको फागुन मसान्तसम्म वाणिज्य ब्याङ्कहरूले 43 अर्ब 49 करोड 64 लाख रुपियाँ नाफा कमाएका थिए। यो अवधिसम्म आइपुग्दाखेरि आधाभन्दा बढी वाणिज्य ब्याङ्कहरूको मुनाफा गत आर्थिक वर्षको तुलनामा घटेको छ भने आधाभन्दा कम ब्याङ्कले मात्रै बढाउन सफल भएका छन्। कुमारी बैङ्कसहित 9 बैङ्कको नाफामा उल्लेख्य वृद्धि हुँदा समग्र वाणिज्य ब्याङ्कको नाफा भने बढोत्तरी देखिएको छ। फागुन मसान्तसम्म सबैभन्दा बढी नाफा कमाउने नबिल ब्याङ्क रहेको छ। यसले 6 अर्ब 7 करोड 41 लाख रुपियाँ नाफा कमाएको छ। यो गत आर्थिक वर्षको तुलनामा 26.87 प्रतिशतले बढी हो। ग्लोबल आइएमबीले 4 अर्ब 62 करोड 26 लाख रुपियाँ नाफा कमाएको छ, तर बैङ्कको नाफामा सामान्य गिरावट छ। त्यसै गरी कुमारी ब्याङ्कले 3 अर्ब 63 करोड 8 लाख, एभरेस्ट ब्याङ्कले 2 अर्ब 90 करोड 79 लाख, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 2 अर्ब 88 करोड 8 लाख, प्राइम कमर्सियल ब्याङ्कले 2 अर्ब 74 करोड 52 लाख, एनएमबी ब्याङ्कले 2 अर्ब 64 करोड 66 लाख, राष्ट्रिय वाणिज्य ब्याङ्कले 2 अर्ब 33 करोड 90 लाख, सानिमा ब्याङ्कले 2 अर्ब 7 करोड 39 लाख, सिद्धार्थ ब्याङ्कले 2 अर्ब 4 करोड 81 लाख र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 1 अर्ब 80 करोड 82 लाख रुपियाँ नाफा सफल भएका छन्। प्रभुले 1 अर्ब 74 करोड 69 लाख, माछापुच्छ्रेले 1 अर्ब 48 करोड 44 लाख, नेपाल एसबिआई ब्याङ्कले 1 अर्ब 38 करोड 50 लाख, हिमालयन ब्याङ्कले 1 अर्ब 32 करोड 25 लाख, कृषि विकास ब्याङ्कले 1 अर्ब 22 करोड 18 लाख, नेपाल ब्याङ्कले 1 अर्ब 18 करोड 68 लाख, सिटिजन ब्याङ्कले 80 करोड 7 लाख, लक्ष्मी सनराइजले 65 करोड 4 लाख र एनआइसी एसिया ब्याङ्कले 30 करोड 82 लाख रुपियाँ नाफा कमाउन सफल भएको देखिन्छ। गत आर्थिक वर्षको तुलनामा सबैभन्दा बढी नाफा वृद्धि गर्नेमा कुमारी ब्याङ्क रहेको छ। यो ब्याङ्कले 274.65 प्रतिशतले नाफा बढाएको देखिन्छ। लास्ट रिपोर्ट अनुसार चाहिँ कुमारी ब्याङ्कको के छ त भन्दा 58ले अपरेट पनि गरिरहेको स्टक हो होइन, र अहिले मूल्य 220मा छ भने यसको अन्तिम कारोबारमा हजुरले हेर्नुहुन्छ भने इपिएस राम्रो भएको थियो, एनपिएल घटाउन सफल देखिन्थ्यो भने यसको डिस्ट्रिब्युटेबल इपिएस -11.39 रुपियाँ देखिन्छ। अब यसले यो सुधार गरेको छ कि छैन, अब रिपोर्ट आउने बेला भएको छ, त्यति बेला हामी हेरौँला है। त्यसपछि यदि रिपोर्टमा केही डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफासहित कुमारी ब्याङ्क अगाडि आउँछ भने यसले पछिल्लो समय आक्रामक रूपमा बिजनेस चाहिँ सुधार गरेको देखिएको छ। जिज्ञासाहरू जोडौँ। बिएचपिएल भन्नुहुन्छ। बिएचपिएलको त हामीले हिजो पनि भने जस्तो लाग्छ है। बिएचपिएल 548मा मूल्य चलिरहेको यो कम्पनीको फन्डामेन्टल अवस्था खासै राम्रो चाहिँ छैन र जम्मा 25 लाख किता सप्लाई भएको कारणले मुभ भने दिन सक्छ, ट्रेडरको नजरमा भने पर्न सक्छ। अहिले पनि हामी करेन्ट रेटमा लिन मिल्छ। स्टप लस चाहिँ तपाईँहरूले सेट गर्नुपर्ने हुन्छ। 527भन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्छ। नेक्स्ट सपोर्ट चाहिँ सिधै 500मा छ। मुभ सुरु हुन्छ भने हामीले लगभग 600देखि 615को टार्गेटमा राख्न सक्छौँ। प्रमोटरको अनलक भने भइसकेको हो। एचआरएल फालेर बस्ने होला अब भन्नुहुन्छ। एचआरएलको अब न्युज पनि शङ्कास्पद छ होइन। यो सपोर्टतिर चाहिँ बरु 700को सपोर्टमा हामीले वेट गर्नु पर्ला जस्तो लाग्छ मलाई। 700को सपोर्टतिर किन बेच्ने होइन, मलाई लाग्छ एकचोटि यसले फर्केर 800को लाइन चाहिँ दिन्छ, त्यो बेला बरु तपाईँले एक्जिट प्लान गर्न सक्नुहुन्छ। अहिले यो 700सम्म चाहिँ उम्मिद गर्नुपर्ने लेभल अथवा सपोर्टलाई चाहिँ आशावादी हुनुपर्ने ठाउँमा चाहिँ देखेको छु। यस्तो तल गएको बेलामा बेच्नुभन्दा घट्ने नै हो भने पनि एउटा सानो स्विङ ब्याक अथवा पुल ब्याक दिन्छ, त्यो बेला चाहिँ निस्किनु राम्रो होला कि भन्ने सुझाव। लगभग 800सम्मको पुल ब्याकको अपेक्षा छ। शिवश्री शिवश्री पनि पछिल्लो समय अपरेटरले अलिक बढी नै अपरेट गरिरहेको देखिन्छ, तर यसले लोवर हाई बनाउन सक्ने सम्भावना छ। हिजो पनि बढ्ने प्रयास असफल भएको छ, त्यस कारणले अब यो स्विङहरूमा चाहिँ तपाईँ निस्किनु राम्रो हुन्छ यसबाट भन्ने सुझाव पेस गर्न चाहेँ। एसबिपिएलको कुरा छ। एसबिपिएल ठिकै देखियो बरु होइन, यसमा नयाँ पनि इन्ट्री गर्न मिल्यो। 360 बिलो लाग्छ भने स्टप लस गर्ने गरी टार्गेट फेरि पनि हजुरले 420देखि 40को राख्नुपर्ने हुन्छ पहिलो टार्गेट है। त्यसपछि फेरि सिचुएसन हेरेर टार्गेट सेट गर्नुपर्छ। सिक्लेस one of the फन्डामेन्टल strong मध्येको हो यो। 64 लाखको पेरिफेरीमा यसको सप्लाई हो है। अहिले 600को सपोर्टमा आयो, त्यो एउटा बलियो र राम्रो सपोर्ट हो। यदि तल झर्छ भने 560सम्म झर्ला, त्योभन्दा तल चाहिँ झर्छ जस्तो मलाई लाग्दैन। सो यो लेभलमा इन्ट्राडे लो बेसिसमा 580 90सम्ममा 600सम्ममा लिँदा सिक्लेस अलि मिड टर्मको लागि बेस्ट स्टक हो भन्दा हुन्छ। एनजिपिएल भन्नुहुन्छ, अपरेटर भएको मध्येको एउटा स्टक हो एनजिपिएल है। तर अहिले चाहिँ लगभग 438सम्म झऱ्यो। यो लेभल ख्याल गरौँ है, 466बाट रिजेक्ट हुन्छ या ब्रेकआउट हुन्छ। रिजेक्ट भयो भने सेल आउट गर्नु होला, ब्रेकआउट गऱ्यो भने होल्ड गर्न सकिन्छ है। रिजेक्ट भयो भने चाहिँ अहिले लोवर लो बनाउँदै तल झर्न सक्छ। आरएफपिएल भन्नुहुन्छ, RFPL reverse fall 1.40 CR unit हो यसको, ठिकै छ। अब यो लेभलमा त्यस होल्ड नै गरौँ होला होइन। र क्लोज बेसमा 355 भन्दा पनि तल बस्न थाल्यो भने यसको पनि सिनारी बिग्रिन्छ र यसले लगभग लगभग 300सम्मको करेक्सन दिन सक्छ। स्टप लस चाहिँ तपाईँ सेट गर्नुहोस्, छ भने होल्ड गर्नुहोस्। नयाँ इन्ट्रीको लागि भने यसमा म खासै रिकमेन्ड गरिनँ, किन भन्दाखेरि यसको लोवर हाई बनिसकेको छ, ट्रेन्ड अलिक कमजोर भयो भन्न सकिन्छ। बढ्दै जाँदाखेरि तपाईँको यसले 407 वा बढीमा 423बाट रिजेक्सन हुन सक्ने सम्भावना बढी छ। समता हेरिदिनुहोस् भन्नुहुन्छ, समता बरु ओके छ है, किन भन्दाखेरि यसको फन्डामेन्टल पनि not bad है। समताको कुरा गर्नुहुन्छ भने फन्डामेन्टल पनि not bad, हजुरको लगभग लगभग 770 50देखि लिएर 750 यो लाइनमा तपाईँले चाहिँ अकुमुलेसन गर्न सक्नुहुन्छ। पहिले पनि 900सम्म स्विङ ब्याक दिएको थियो, फेरि पनि त्यो अपेक्षा गर्न सकियो। फन्डामेन्टल राम्रै छ र सप्लाई पनि कम नै हो यसको, 23 लाखको पेरिफेरीमा सप्लाई 23,86,000 किता छ है। त्यो मानेमा सप्लाईको आधारमा पनि हामी यसमा ट्रेडको लागि एउटा one of the best stock नै लाग्छ मलाई। बेला बेलामा स्विङ पनि दिएकै छ। त्यस्तै अर्को स्टक हजुरले नजर लगाउन मिल्ने भिएलबिएस पनि हो। 18,63,000 किता सप्लाई भएको यो कम्पनी पनि फन्डामेन्टली ठिकै छ अथवा एभरेज छ। 762मा कारोबार चलिरहेको यो कम्पनीलाई हामीले बिस्तारै किता 750 अझ त्योभन्दा तल कति पाउनुहुन्छ साइडवेजको यो लेभलमा किन्दा रिस्क कम नै देखाएको छु मैले। जेबिएलबी प्योर भन्नुहुन्छ, जेबिएलबी पनि सपोर्टमा आयो अब है, यतितिर होल्ड गर्नुभयो हुन्छ। धेरै घटेछ भने पनि कति छ र 1240सम्म पनि यता घटेको एरिया बढी अथवा बढ्दा धेरै बढ्ने ठाउँ छ भने घट्दा कम घट्ने ठाउँ भएको कारणले नयाँ बाई गर्न मिल्छ। प्लस माथि पर्नु भएको छ भने एभरेज गर्न मिल्ने ठाउँतिर देखेँ है मैले जेबिएललाई। प्योरको कुरा छ, trading stock not for investment है। प्योर टिटिएल जस्ता कम्पनीहरू 900मा छ, फन्डामेन्टल त ठिकै हो होइन, लोवर हाई बनाएको छ, त्यो त्यति राम्रो पाटो भएन। अब स्विङहरू चाहिँ यसमा आयो भने एक दुई दिनमै 50-100 अङ्क बढ्ने गर्छन्। अब चाहिँ यो लेभल 988तिर रिजेक्सन हुनसक्छ अब बढ्न थाल्यो भने, यद्यपि त्यति इन्जेल पनि झन्डै 100 अङ्क हुन्छ। त्यो मानेमा हामीले लिन नमिल्ने भन्ने कुरा भएन। स्टप लस चाहिँ सेट गर्नु पऱ्यो, अलिकति रिस्क पनि बढी हुने र गेन पनि छिटो अथवा राम्रो हुन सक्ने सम्भावना हुन्छ यस्तो कम्पनीहरूमा। अब हजुरले चाहिँ लगभग इन्टरडे लोमा लिन मिल्यो, तर 870 भन्दा तलतिर क्लोज दिन थाल्छ भने स्टप लस गर्न नबिर्सनु होला। नमस्कार सर, कामना सेवा भन्नुहुन्छ। कामना सेवा हिजो चाहिँ साथीहरूले सोध्नु भएको थियो, लिन मिल्छ तर अलिकति करेक्सन हुनुपर्छ भनेको थिएँ मैले होइन। वेट गर्नुहोस् र 460को नजिकतिर आउन थाल्यो भने हामीले यसलाई वाच लिस्टमा राख्न सकिन्छ। फन्डामेन्टल राम्रो मध्येको डेभलपमेन्ट ब्याङ्क हो। जिएलएचको कुरा भन्नुहुन्छ, जिएलएच 70को लाइनमा छ क्यारे होइन। तपाईँले अब फेरि पनि 250-60को लाइनतिर यसलाई उठाउन मिल्छ।
है, राम्रो करेक्सन दिएको छ, 327बाट घटेको हो। एमडिबीको 1 2 3 एनालाइसिसमा 1 2 3 MDB 1 2 3 analysis, MDB एकदम राम्रो सपोर्टमा साइड 3-4 दिनदेखि हुन थालेको छ। 600को लाइनबाट बिस्तारै सुरु गर्नुहोस्। धेरै नै घटेछ भने पनि 560-70 हो, त्यहाँसम्म झरेछ भने पनि एभरेज गर्छु अथवा रिएट गर्छु भन्ने सोचका साथ अकुमुलेसन गर्न मिल्छ भन्ने सुझाव रह्यो मेरो। सप्लाईको आधारमा उस्तै उस्तै सप्लाई भएको अर्को इडिपिएल हो। फन्डामेन्टल्ली पनि ठिकै देखिन्छ अहिले तत्काल पछिल्लो समयमा। रिपोर्ट आउने बेला हुन लागेको छ फेरि नेक्स्ट 560-70तिर थोरै थोरै किता लिन यसमा पनि सकिन्छ जस्तो लाग्छ। यद्यपि स्टप लस भने यसमा सेट गर्नुपर्ने हुन्छ। आइएलआईले साह्रै प्यानिक बनायो सर, 490को बाई। यो आइएमई लाइफ न खासै गतिलो चाहिँ लाभांश दिने है, यसले बहुत प्यानिक बनायो, तर यति बेला चाहिँ नबेचौँ होला। 430तिर आयो भने एभरेज डाउन गरेर राख्नुहोस् र स्विङ ब्याक हुँदाखेरि तपाईँ निस्किनु होला। एकदमै साइडमा बस्ने, खासै नबढ्ने, प्यानिक बनाउने स्टक हो यो। सिवाइसिएलको लाभांश छ सर गणपति, अहिले सिवाइसिएल पनि नराम्रो होइन, यसको लाभांश पनि छ, रिपोर्ट पनि ठिकै हो, एनपिएल अलिकति बेसी छ, बुक क्लोज पनि भएको छैन क्यारे सिवाइसिएलको त, क्लोज भएको छैन, 12% बोनस सेयर छ। अहिले सिफ्ट नगर्नु कि जस्तो लाग्यो सर, सुझाव मेरो है। जिएलएचको कुरा भयो, नमस्कार धन्यवाद भन्नुहुन्छ, जिएलएचको कुरा भयो। बिएफसी एभरेज गर्दा हुन्छ भन्नुहुन्छ। सिवाइसिएलको कुरा मैले टुङ्गाएँ, अहिले होल्ड गर्नु नै राम्रो होला, सपोर्टतिर छ, यस्तो बेला बेच्नुभन्दा पनि 1500तिर आयो भने चाहिँ बरु थप्ने कि भन्ने चाहिँ सुझाव रहन्छ मेरो त है। त्यसै गरी के सोध्नु भएको थियो सरले, बेस फाइनेन्स। बेस फाइनेन्सको कुरा गर्दाखेरि 450 40तिर आउँछ भने थप्न सकियो होइन। चाहिँ यो चाहिँ धेरै तल पनि जाने ठाउँ रहेनछ है, साइडवेजको तल्लो बिन्दु भनेपछि 450 60सम्म पनि केही एभरेज डाउन गर्न मिल्छ यदि तपाईँ माथि पर्नु भएको छ भने। एलबिएसएल पनि हेरिदिनु पर्यो भन्नुहुन्छ। प्रकार लघुवित्त ल तलै छ 3000मा है, पहिले त निकै माथि 6000 पुगेको थियो, 50% डाउन भयो। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा छैन। मतलब माथि हुँदाखेरि नै योभन्दा बेटर अरू छन्, यो मूल्य अमानसित छ भनेको थिएँ, ठ्याक्कै 50% डाउन भएको रहेछ। अझै पनि यो मूल्यभन्दा सस्तो मूल्यमा योभन्दा राम्रो कम्पनीहरू छ है मित्रहरू। बाइकै लागि भन्नुहुन्छ भने म रिकमेन्ड गर्न सकिनँ यसलाई। सेलको लागि भन्नुहुन्छ, if you don't have loss है, तपाईँसँग लस छैन भने बुक गरेर अर्को अलिक बेटरतिर लाग्दा राम्रो हुन्छ, किनभने यसको आधी मूल्यमा यस्तै राम्रा कम्पनीहरू छन् भन्न खोजेको मैले अझै पनि है। टिपिसी र युएमआरएच, टिपिसी यो पनि फन्डामेन्टल बेसिसमा राम्रै छ, अनि सप्लाई पनि 80 लाखको पेरिफेरीमा किता भएको कारणले 380, यो 360 बढी घट्यो भने 350 हो होइन, 30 अङ्कको तलमाथि हुनसक्छ। अब यसलाई बाईको वाच लिस्टमा राख्न मिल्छ। सेल साइड यतातिर जाँदा हुन्थ्यो भने अब बाईको लागि वाच लिस्टमा राख्न मिल्ने पोजिसन अथवा जोनमा चाहिँ हो भन्ने लाग्छ मलाई है। योमा 5000 किता छ, 570 होल्ड अरू योमा होल्ड नै गर्नु राम्रो हुन्छ। अहिले चाहिँ तपाईँले एभरेजको लागि सही पोइन्ट पनि हेर्नुहोस्, खासै बढेको छैन यो है। यो लेभल 517 20 अथवा धेरै घट्यो भने 500सम्म है, त्यो लेभलतिरसम्म एभरेज डाउन गर्दा राम्रो होला कि भन्ने लाग्छ। कुन मानेमा भने यता 46,08,000 किता मात्रै सप्लाई हो भने फन्डामेन्टल आधारमा निकै राम्रो फन्डामेन्टल देखिन्छ। यसले लास्ट 81-82मा 5% बोनस सेयर दिएको देखिन्छ। नेक्स्ट इयर पनि हामीले यसमा 10 जतिको अपेक्षा राख्न मिल्ने ठाउँ चाहिँ छ। अब दिन्छ कि दिँदैन त्यो समयले बताउँछ। अपीको एनालाइसिस प्लिज भन्नुहुन्छ। अपीको सेल आउट गर्नु उचित हुन्छ भन्ने लाग्छ मलाई त है। 375 बिएचपिएल 534 र एचआरएल 702को डब्लुएससी छ, नाउ कहिलेसम्म होल्ड गर्ने भन्नुहुन्छ। अब सानो पुल ब्याक आयो भने प्रोफिट बुक गर्ने। एमसिएचएल 375मा किन्नु भयो, 380मा छ होइन, अनलक डेट नजिकै आउँदै गरेको हुनाले तपाईँले 400 भन्दा माथितिर कुनै मौका पाउनुभयो भने सेल आउट गर्ने एमसिएचएललाई चाहिँ। एनआरआइसी बाईको लागि भनिदिनुहोस् भन्नुहुन्छ, अझै एक दुई दिन एनआरआइसीमा चाहिँ पर्खिनु पर्ला। 1000को लाइनतिर छ क्यारे होइन। अब भोल्युम छैन नि त बढ्ने एटिएममा, त्यही भएर हतार नगर्नु कि जस्तो लाग्छ। यद्यपि बहुत बलियो सपोर्टमा आएको छ होइन, धेरै नै स्ट्रङ सपोर्ट हो कि यो एनआरआइसीको 1000 भनेको। तर क्या गिरावट भयो, क्या गिरावट भयो, 1700सम्म पुऱ्याएको कम्पनी आज 1000मा छ। ठुलो लस चाहिँ भएको छ लगानीकर्ताहरूलाई यसमा। सो एक दुई दिन अझै यसको क्यारेक्टर स्टडी गरेर मात्रै बाई गर्ने प्लानिङ गर्नुभयो भने राम्रो होला भन्ने लाग्छ है। घलेमदीप पनि सेल आउट गर्दा उचित देख्छु म चाहिँ है, सेल आउट गर्दा उचित देख्छु। फन्डामेन्टल पनि होइन, राम्रो मुभ भइसक्यो। यस्तो राम्रो मुभ हुँदाखेरि पनि तपाईँले राख्नुभएछ फेरि त्यो चाहिँ दुःखद पक्ष भयो। बाइचान्स तपाईँले किन्नु भएको छ अथवा किन्ने सोचमा हुनुहुन्छ भने 230 भन्दा तल लगाएर स्टपलस गर्ने, अनि अबको पुल ब्याकमा 260 भन्दा माथि जान अलिक मुस्किल देखेको छु। पुल ब्याक 260सम्म हुन्छ भने प्रफिट बुक गर्न नबिर्सिने कि भन्ने सुझाव रहन्छ मेरो। बिबिसी 5550को बाई छ भन्नुहुन्छ, सेल आउट गर्दा राम्रो होला अहिलेलाई है। हुन त तपाईँले एकै दिनमा पनि एकदम अप एन्ड डाउन यहाँ माथि गएर किन्नुभएछ हजुरले होइन। अब यो सपोर्ट 4500देखि 4700को बिचमा बरु रिएट गर्न सकियो है, डाउन गरेर अनि मुभ ब्याक हुँदा बेचे पनि भयो। अब यस्तोमा एभरेज गर्न पनि निकै गाह्रो हुने। केपिसिएल 500 भन्दा तल केपिसिएल किता जोड्न मिल्ने लेभल हो भन्ने लाग्छ। केपिसिएल अहिले छ तपाईँको 500 496मा आइसकेछ होइन, 480को लाइनतिर तपाईँ थप्न मिल्छ ल। यसमा बिस्तारै एकैचोटि चाहिँ नकिन्नु होला। आरएचजिसिएल एभरेज कि होल्ड भन्नु। राप्ती यो ट्रेन्ड लाइन ब्रेक भयो भने मात्रै किन्नुहोस् भनेको हो मैले यसमा है। एभरेजको लागि पनि पर्खिनुहोस्। 280 अझ तपाईँ 260सम्म झर्न सक्छ कम्पनी। फन्डामेन्टल राम्रो होइन, 1 करोड 23 लाख किता टोटल सप्लाई हो यसको। सिटिजन प्रभुमा कुन ठिक होला? स्विङको लागि सिटिजन ठिक होला सर मेरो विचारमा है, किन भन्दाखेरि यसको सप्लाई कम भएको कारणले अलिक छिटो बढ्छ। यसपटक पनि 237 पुगेको थियो भने प्रभु कति पुग्यो त? 208मा छ। पिआरबी पुग्न त साइडवेजमा आइसकेको छ। यो पनि लगभग उही रेटमा पुगेको रहेछ। तर मलाई चाहिँ के लाग्छ भन्दा प्रभुभन्दा सिटिजनको सप्लाई कम छ, त स्विङ छिटो हुनसक्छ भन्ने देख्छु म चाहिँ। एचआरएल 900को बाई छ भन्नुहुन्छ। एचआरएलको कुरा भयो है। सानीमा बुक क्लोज भएको छैन है, सानीमा जिआइसीको बुक क्लोज भएको छैन, यहाँ हेर्न सक्नुहुन्छ। कता गयो सानीमा जिआइसी भने अहिलेसम्म लाभांश घोषणा गरेर बुक क्लोज हुन बाँकी कम्पनी पनि हेरौँ न त। एनएलबीको 14% लाभांश छ, 26को 4/9 भनेपछि आज हिजोसम्म किन्नेले पाउनुभयो, अब यसको आश रहेन है। अनि गएर सानीमा जिआइसी 5% bonus share book close बाँकी। त्यसै गरी अर्को छ पिआरएनको पनि सकिएछ ल। अर्को छ एसएमएबिएस 9.5% बोनस सेयर छ, बुक क्लोज बाँकी। कुन चाहिँ कम्पनी हो त यो? एसएमएफबिएस आजबाट घट्न सुरु गर्न सक्छ है। 1600मा रहेछ है, माथि नै रहेछ यो त, खत्रैसँग माथि टिकेको रहेछ यो होइन। अब बुक क्लोज पछि घट्न थाल्ने हो कि एउटा चिन्ता त्यहाँनिर छ। Let's see, हेरौँ what happens. Anyway एसटिसीको 10% bonus share होइन। त्यसै गरी युएमएचएलको 417मा भनेपछि यसको पनि 7% बोनस सेयर बाँकी रहेछ। सिवाइसिएलको 12.76% बोनस सेयर बाँकी छ बुक क्लोज। यति नै होला है। एचबिपिएल बाई गर्दा हुन्छ भन्नुहुन्छ। एचबिपिएल ठिकै छ, स्टप लस चाहिँ राख्नु पऱ्यो, अघि नै भने मैले यसको बारेमा है। एपिसिएल हुन्छ बाई गर्दा। जिएमआई 226 36को बाईबाट किन्न सुरु गरियो। ओके, आरएसएमएल बाई जोन कति हो? अब यो त भर्खर आइपिओबाट आएको हो होइन, क्यारेक्टर हेर्नुपर्छ अझै पनि। यति छिटै आत्तिएर नकिन्ने के भन्ने सुझाव मेरो त। अब घट्न चाहिँ मानेन, हिजो भोल्युम छैन नि त बढ्ने एटिएममा होइन, त्यस कारण 3000 बिलो यसलाई फेरि किन्न पाइयो भने सोचेर हेरेर। फन्डामेन्टल आधारमा हेर्नुहुन्छ भने यसको के छ त अवस्था? पब्लिक सेयर 19 लाख किता मात्रै छ होइन, प्रमोटर 1 करोड 71 लाख छ। अनि यता हजुरको 16को इपिएस डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 16 नै छ र 490को नेटवर्थ छ है यसमा। आरएसएमएल गुरु सेल र एमबिजेसीमा कुन बाई गर्दा बेस्ट होला? एमबिजेसी अत्यन्त धेरै सप्लाई छ होइन, यस्तो स्टक चाहिँ अलिक ढिला चल्छन्, लास्टतिर मात्रै चल्छन्। 290मा आएको रहेछ, 270, 280 भनौँ न, 80को लाइनमा यसको सपोर्ट धेरै नै स्ट्रङ छ भने सेलको चाहिँ 314 भनेपछि सेल बेटर होला है। 300 बिलो सेललाई वाच राख्नुहोस् न। एसजिएचसी 419को छ भन्नुहुन्छ। एसजिएचसी शहीद गङ्गा कति सप्लाई भयो भन्दाखेरि यसको तपाईँको टोटलमा 1.59 CR भनेपछि राम्रै हिजो पनि भोल्युम सेट इन्क्रिज गर्ने एटेम्प गरिरहेछन्, अपरेटर छन् जस्तो पनि देखियो। यद्यपि 400भन्दा तल क्लोज दिन थाल्यो भने स्टप लस गर्नु होला। अनलक डेट 25को 8 भनेपछि भइसकेको रहेछ। 1 करोड 59 लाख किता सप्लाई छ। फन्डामेन्टल चाहिँ इपिएस राम्रो देखिए पनि नेटवर्थ 100भन्दा तल छ है। एमएमकेजेएल आजलाई अब यो लास्ट गरौँ होला। एमएमकेजेएलको कुरा गर्दा 528 अनि यसको अनलक डेट हेरौँ 26को 10 20, 10 महिना 20 तारिक भनेपछि 6 महिना बाँकी छ। 15 लाख किता सप्लाई रहेछ। फन्डामेन्टल ठिकै छ, अझै हतार नगरौँ होला यसमा किनभने लगभग हजुरको 497सम्म झर्नु, 500सम्म त झर्छ नै जस्तो देखिन्छ। यसको चाहिँ बियरहरू हाबी छन् यसमा, सेलरहरू नै हाबी, यसो बढ्यो कि सेलिङ आइरहेको र तलतिर खिचिरहेछ। यसले ट्रेन्ड ब्रेक गर्नुपर्छ सर्ट स्विङको लागि पनि। तपाईँ ट्रेन्ड ब्रेक भइसक्यो, घट्दो क्रमको ट्रेन्डलाई यसले वात्तै ब्रेक नगर्दासम्म अलिकति गाह्रो गाह्रो देखियो स्थिति। सानो पुल ब्याक अलि राम्रो स्विङ आएछ भने पनि लगभग 600तिर जाँदाखेरि चाहिँ एकदम निस्किनु नै होला यस्तोबाट है। अनलक डेट पनि नजिक आउँदैछ र बियरिस खालको क्यारेक्टर देखाइरहेको छ। भगवती 800 राधी 8 किता थियो, 10 किता थपेँ, 18 किता भयो, तर बेच्न खोज्दा सेल हुँदैन। तपाईँको खातामा आइपुगेको थिएन होला है, तपाईँको मेरो सेयरमा देखाउनु पर्यो अनि बल्ल हजुरले बेच्न मिल्छ। हेर्नु होला एकचोटि। भगवतीको 830को बाई छ, के गर्ने होला? अब चाहिँ आयो होला नि त फेरि होइन। बिजिडब्लुटी भगवती, यसले पनि लाभांश नठगिकन दिएको कम्पनी हो। 720मा छ, 10 लाख प्लस 50 लाख प्लस 6 लाख यसको टोटल सप्लाई त्यति हो। अनलक डेटको कुरा गर्नुहुन्छ भने लगभग 26को 8 14 भनेपछि अझै बाँकी छ 4 महिना। 720, तर नेचर हेर्नुहोस् त कस्तो बेरिस टाइपको छ, स्विङ आउन सक्छ। कहाँनिरबाट भन्नुहुन्छ भने लगभग हजुरको यो लाइनबाट 693, 700को लाइनबाट पुल ब्याक भएर फेरि पनि 797, 800 जति चाहिँ पुग्ला। आरएसआई ओभरसोल्ड जोनमा गइसकेको कारणले पुल ब्याक आउन सक्ने सम्भावना पनि निकट भविष्यमा देखियो। बन्दीपुरको कुरा गर्दा राम्रो सपोर्टमा आयो 838.40। हजुरले 800को लाइनबाट थोरै थोरै किता चाहिँ लिन मिल्छ है, सानो पुल ब्याक हुन सक्ला। बन्दीपुर फन्डामेन्टल चाहिँ खासै छैन।
जेबिएलबीको कोसँग मर्जर हुँदैछ भन्नुहुन्छ, एउटा अल्ट्रा लो क्याप हो, मैले बिर्सेँ। जीवन विकास युनिक नेपालसँग आउँदैछ है, युएनएलबीसँग। त्यही भएर यसमा एउटा ठुलो फल पनि भयो। ह्याङ भयो। 1600मा छ, झुकेर पनि यसलाई किन्नु हुँदैन अहिले है। अब रेसियो 1:1 नै भयो भने त फेरि हुन्छ। जेबिएलबी किन्न भने समस्या भएन, यो चाहिँ किन्नु भएन है त। ल आजलाई यति भ्याइएछ, ल सबै भ्याइदिउँ न त। मकर यो मार्चमा कुन बेस्ट होला भन्नुहुन्छ। मकर त अब भर्खर अनलक खुल्ने होइन र, भर्खर अनलक खुल्नेमा त केही सेलिङ आउला नि त, किन हतार गर्नुभयो? यो मार्च ठिक होला त्यो मानेमा चाहिँ। मकर छ हजुरको 495, अनि फन्डामेन्टल ठिकै छ। सप्लाई कति हुने भयो त भन्दा 53 लाख प्लस 15 प्लस 7 भनेपछि सप्लाई पनि यो मार्चको भन्दा अलिकति बढी छ। फन्डामेन्टल ठिकै छ, लास्ट इयरमा लाभ दिएको छैन। अहिलेलाई चाहिँ मकरभन्दा यो मार्च ठिक होला। 411 यसको अनलक पछि बल्ल यो 450 400मा पायो भने त्यो अलग पाटो भइगयो होइन, त्यो बेला लिन मिल्यो, होइन भने अहिले यो मार्च ठिक होला। सिवाइसिएल सेल गरेर यो कुरा मैले भनिसकेँ। बिएचडिसीको बाइजोन भन्नुहुन्छ, बिएचडिसी पनि फन्डामेन्टल राम्रै मध्येको हाइड्रो पावर हो है मित्र। बिएचडिसी बिन्दावासिनी हाइड्रो पावर 463 60को लाइनतिर क्याच गर्न मिल्यो कि 60 50 कति सक्नुहुन्छ ल, 440देखि 60को बिचमा लिन मिल्यो, फन्डामेन्टल राम्रो छ। लाभांश पनि हरेक वर्ष थोरै भए पनि दिएको छ यसले। एनएमआइसी 1400को छ भन्नुहुन्छ। एनएमआइसीको कुरा गर्नुहुँदैछ। एनएमआइसी हो 1400 भनेपछि त धेरै घाटा भएछ है। 1099 आउँदाखेरि एभरेज गर्नुहोस् न थोरै है, त्यो सपोर्ट स्ट्रङ छ, त्यहाँबाट तल नजाला। हस् त आजको लागि जिज्ञासा र प्रतिक्रिया सकेँ। जिज्ञासा र प्रतिक्रियाकै क्रममा केही वाच लिस्ट पनि आइ नै हाल्यो होइन, सरसर्ती मैले भने सेक्टर वाइज अब केही कम्पनी वाचमा राख्ने हुन्छ, जस्तो होटलमा बन्दीपुरलाई, अदर्समा तपाईँको टिटिएल र प्योरलाई ट्रेडको लागि, हाइड्रो पावरमा त थुप्रै छन्। साथीहरूले नै भन्नुभएको मध्ये बिएचडिसी, युएमआरएच, युएसएचइसी, युएचइडब्लुए होइन, एपिसिएल जस्ता कम्पनी घटेको बेलामा अहिले बिस्तारै बिस्तारै जोड्नु उचित हुनसक्छ। ब्याङ्कबाट चाहिँ नबिल ब्याङ्क राम्रो देखियो, अहिले रिपोर्ट पनि राम्रै ल्याउला जस्तो छ, घटेको अवस्था पनि छ। त्यसै गरी स्ट्यान्डर्ड चार्टर, एभरेस्ट, एसबिआई, सानीमा, माछापुच्छ्रे यिनै हुन् बढी राम्रो देखियो। म्यानुफ्याक्चरमा शिवम होइन, माइक्रो फाइनेन्समा त थुप्रै छ, एमएसएलबी, एमएलबिबिएल, बिएलबिएस, नेस्टोस, जिएमएफबिएस, आरम्भ, यिनै जति पनि धेरै जसो देखिएका स्टकहरू। नन लाइफमा पनि सानीमा जिआइसी 5% बोनस पनि छ, पचाउन सक्छ। अरू पनि एचइआईहरू हेर्न सक्नुहुन्छ। फाइनेन्समा रिपोर्ट त एमपिएफएलकै सरी एमएफआइएलकै राम्रो आउला। वाचलिस्टमा राख्न मिल्ने एमपिएफएल, जिएमएफआइएल होइन, त्यसै गरी आइसिएफसी। इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ, एचआइडिसिएल, निफ्रा सपोर्टतिर लिँदै जाँदा राम्रो। लाइफमा एएलआइसिएल, आरएनएलआईहरू चाहिँ सिएलआई, एसएनएलआई। म्युचुअल फन्ड परेन। डेभलपमेन्ट ब्याङ्कमा एमडिबी, इडिबिएल, साइन, एएसबिबिएल, एमएलबिएल र यिनै नै यति भए पुग्छ, धेरै पनि लिनु परेन।
मध्ये एक दुईवटा अब अकुमुलेसन गर्न सुरु गर्ने, ट्रेडिङबाट परेन। यसरी चाहिँ प्लान गर्नुभयो भने चाहिँ घटेको मौकामा बिस्तारै एकुमुलेसन गर्नुभयो भने वैशाखपछि त पक्कै पनि बजारले एउटा लय समाउला अनि बेटर होला भन्ने आश गर्न सकिन्छ। हस् त, आजलाई ओजेल पर्छु। नमस्कार, शुभ दिन।